धन्यवाद कार्यक्रम सञ्चालक सर। त्रिवेणी साहित्य प्रतिष्ठानद्वारा आयोजित कविता राईद्वारा लिखित गुरु उपन्यासको परिचर्चा कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समिति भोजपुरका प्रमुखज्यू, यसै गरेर कार्यक्रमका विशेष अतिथि षडानन्द नगरपालिकाका प्रमुखज्यू, विशेष अतिथि आज परिचर्चा गर्न लागिरहेको उपन्यास गुरुका सर्जक कविता राईज्यू, यसै गरेर विशेष अतिथिज्यूहरू, भोजपुर बहुमुखी क्याम्पसका प्रमुखज्यू, भोजपुर बहुमुखी क्याम्पसका प्राध्यापकज्यूहरू, यसै गरेर शिक्षक महासङ्घका अध्यक्ष जिल्ला भोजपुर जिल्लाका अध्यक्षज्यू, अन्य समाजसेवी बौद्धिक वर्ग पत्रकारज्यूहरू र यो कार्यक्रममा गुरु उपन्यासको परिचर्चा कार्यक्रमलाई सफल बनाउन विभिन्न क्षेत्रबाट पाल्नुहुने सम्पूर्ण महानुभावहरू, म यहाँहरूलाई सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र त्रिवेणी साहित्य प्रतिष्ठानको तर्फबाट हार्दिक अभिवादन एवं नमन भन्न चाहन्छु। त्रिवेणी साहित्य प्रतिष्ठान भोजपुरमा साहित्यको उत्थानको निमित्त, साहित्य विकासको निमित्त 2051 सालमा स्थापित एउटा संस्था हो र अहिलेसम्म यसले विभिन्न कुइनेटाहरू, घुम्तीहरू पार गर्दै गर्दै अहिलेको यस अवस्थामा आइपुगेको छ। यो बीचमा विभिन्न अग्रज हाम्रा आदरणीय महानुभावहरूले यो संस्थाको अध्यक्षतालाई सम्पन्न गरिसक्नु भएको छ र अहिले हाम्रो यस संस्थाका अध्यक्ष जो आजको यस कार्यक्रमका अध्यक्ष सुभाष विभास श्रेष्ठज्यू हुनुहुन्छ र यो संस्थाले विभिन्न समयमा साहित्यसँग सम्बन्धित विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आइरहेको यहाँहरूलाई विदितै छ, यहाँहरूलाई जानकारी नै छ। र हामीले भर्खरै असार 29 गते दिलीप बान्तावाद्वारा लिखित कथा ताल्चाको चर्चा परिचर्चा कार्यक्रम पनि सम्पन्न गरेका छौँ र आज हामी कविता राईद्वारा लिखित गुरु उपन्यासको परिचर्चा कार्यक्रममा यहाँ उपस्थित भएका छौँ। र कविता राई साहित्यको क्षेत्रमा, समाजसेवाको क्षेत्रमा कुनै नयाँ नाम होइन जस्तो मलाई लाग्छ, किनकि उहाँ भोजपुरमा सामाजिक गतिविधिहरूमा, साहित्यिक गतिविधिहरूमा, शिक्षणमा परिचित नाम हो, सुपरिचित नाम हो। मेरो उहाँसँगको अनौपचारिक परिचय म खोटाङमा हुँदा दिक्तेल बहुमुखी क्याम्पसमा उहाँ एक वर्षे बीएडको शिक्षण अभ्यास पुरा गर्ने क्रममा मैले पढाउने विद्यालय सावित्रा माध्यमिक विद्यालयमा पुग्नु भएको रहेछ। संयोगवश म त्यति बेला स्कुलको कामले सदरमुकामतिर थिएँ, उहाँसँग प्रत्यक्ष भेट हुन सकेन, तर मेरा स्टाफहरूले तपाईँको जिल्लाबाट एकजना मिस आउनुभएको थियो कविता राई भन्ने बित्तिकै मैले उहाँलाई अनुमान गरेँ, किनकि उहाँका साहित्यिक रचनाहरू साहित्यिक पत्र पत्रिकामा पनि अगाडिबाटै प्रकाशित भइसकेका थिए। राष्ट्रिय स्तरका पत्रिकाहरूमा उहाँका रचनाहरू प्रकाशित हुँदै आएका थिए र म पनि साहित्यमा रुचि राख्ने मान्छे भएकोले उहाँलाई नियालिरहेको थिएँ। र त्यो पछाडि 2078 साल अगाडि बेलबारीमा एउटा साहित्यिक कार्यक्रम भयो र त्यो कार्यक्रममा पनि उहाँले सहभागिता जनाउनु भएको थियो, आफ्ना रचनाहरू प्रस्तुत गर्नुभएको थियो। र 2078 सालमा उहाँले नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानबाट, नेपाल प्रज्ञा प्रतिष्ठानबाट आयोजित राष्ट्रिय कविता महोत्सवमा प्रथम पुरस्कार पनि प्राप्त गरिसक्नु भएको छ। योभन्दा अगाडि 2075 सालमा नै उहाँको जुन र आमा भन्ने कविता सङ्ग्रह पनि प्रकाशित भइसकेको छ र आख्यानको हिसाबले उहाँको यो पहिलो कृति देखिन्छ, अथवा आख्यान लेखनको हिसाबले हेर्दा उहाँको यो पहिलो कृति देखिन्छ। र उपन्यास त्यस्तो विधा हो जुन विधा धेरै कम मात्रामा लेखिन्छ। साहित्यका अन्य विधाहरूको तुलनामा उपन्यास कम मात्रामा लेखिएको, रचना गरिएको विधा हो। यो उपन्यासका लागि आवश्यक पर्ने तत्त्वहरू सबैलाई ख्याल गरेर उपन्यासका कसीहरूमा उपन्यासलाई उभ्याउनको निमित्त एउटा सकसपूर्ण काम हो भन्ने मलाई लाग्छ। यो उपन्यासको लेखन आफैमा एउटा अत्यन्तै कठिन काम हो, अत्यन्तै कठिन सँगसँगै महत्त्वपूर्ण पनि काम हो भन्ने मलाई लाग्दछ। उपन्यास जो नेपाली साहित्यमा र विश्व साहित्यमा नै एउटा महत्त्वपूर्ण विधा हो, यसलाई आख्यानको रूपमा हामी लिने गर्दछौँ। एउटा आख्यानको रूपमा लघु आख्यान, लघुकथा हो भने एउटा लामो आख्यानको रूपमा अथवा छोटो आख्यानको रूपमा लघुकथालाई लिइन्छ भने एउटा लामो आख्यानको रूपमा उपन्यासलाई लिने गरेको पाइन्छ। र यहाँ प्रस्तुत यो उपन्यास गुरुको विषयमा म यहाँ केही एउटा समालोचकीय दृष्टिकोण भन्दा पनि एउटा पाठकीय दृष्टिकोणबाट आफूलाई लागेका र आफूले यो पुस्तक थोरै अध्ययन गरिसकेपछि मलाई लागेका केही कुराहरू यहाँ प्रस्तुत गर्न यहाँहरू समक्ष अनुमति चाहन्छु। उहाँले उपन्यासको शीर्षक र नाम नै गुरु भन्ने शब्दबाट जुराउनु भएको छ। गुरु भन्ने शब्द आफैमा एउटा सम्मानित शब्द, गौरवपूर्ण शब्द, एउटा महिमाले भरिएको शब्द र यही गुरु भन्ने विषयवस्तुमा उहाँले प्रस्तुत गर्नुभएको यो जुन उपन्यास छ, यो वास्तवमा साहित्य सिर्जनामा लाग्ने सर्जकहरूका लागि एउटा गुरु पुस्तककै रूपमा, गुरु कृतिकै रूपमा उभिन सक्ने मलाई लागेको छ। उहाँले उपन्यासको सुरुमा आफ्ना कुराहरूमा लेख्नु भएको छ, मेरो शिक्षक बन्ने सपना थिएन, तर लेख्न चाहिँ मलाई मन लागिरहन्थ्यो, मलाई लेख्ने चाहना भइरहन्थ्यो, तर संयोगवश उहाँ शिक्षक बन्नुभयो। सपना, शिक्षक बन्ने सपना नहुँदा नहुँदै पनि उहाँ शिक्षक बन्नुभयो। परिस्थिति, संयोग, विभिन्न कारणवश उहाँ शिक्षक बन्नुभयो र उहाँ शिक्षक बन्नु नै हामी तमाम साहित्यका पाठकहरूलाई, हामी शिक्षकहरूलाई, हामी गुरुहरूलाई एउटा गौरवको विषय बन्न पुग्यो, हामीले गर्व गर्ने विषय बन्न पुग्यो। यदि उहाँ शिक्षक अथवा गुरु नबन्नु भएको भए यो गुरु उपन्यासको सिर्जना हुन्थ्यो या हुँदैन थियो, यसै भन्न सकिन्न। हुन त अन्य पेसामा, अन्य व्यवसायमा, अन्य पेसामा लाग्ने व्यक्तित्वहरूले पनि शिक्षकका बारेमा, गुरुका बारेमा कृतिहरू प्रकाशन गर्न सक्नुहुन्थ्यो होला, गर्नुभएको होला। तैपनि आफू जुन पेसामा आबद्ध रहिएको छ, जुन पेसामा समर्पित रहिएको छ, त्यही पेसासँग रहेका विविध पक्षहरू सम्पूर्ण आफूले भोगेका अनुभूतिहरू जसरी सहज तरिकाले र एउटा गहिराईमा पुगेर प्रस्तुत गर्न सकिन्छ, त्यो अन्य पेसामा रहेका व्यक्तित्वहरूबाट सम्भव नहोला, मलाई यस्तो लाग्छ। उहाँले यसरी आफ्नो भोगाई सँगसँगै शिक्षक अथवा गुरुको रूपमा उहाँले आफ्नो जीवनलाई अगाडि बढाइरहँदा, आफ्नो पेसालाई अगाडि बढाइरहँदा यो पेसासँग सम्बन्धित विभिन्न समस्याहरूलाई उहाँले नजिकबाट निहाल्नु भएको छ, भोग्नु भएको छ। वर्तमान सन्दर्भमा शिक्षकहरू, गुरुहरू उपेक्षित रहेका छन्। राष्ट्रिय मर्यादा क्रममा पनि शिक्षकहरूलाई समावेश गरिएको छैन। राष्ट्रसेवक कर्मचारीको दर्जा पनि शिक्षकहरूलाई दिइएको छैन। र यो यस्तो अघि हाम्रा विशेष अतिथि षडानन्द नगरपालिकाका प्रमुखज्यूले भने जस्तै यो शिक्षक भन्ने पदको महत्त्व र गरिमा खस्कँदै गएको हो कि यसमा हामी को को दोषी छौँ, को को जवाबदेही छौँ भन्नुभए जस्तै अहिले शिक्षकहरूले भोगेको नियति, शिक्षकहरूले भोगेका समस्याहरू वास्तवमा बडा दर्दनाक छन्। यो हामीहरूले देखिरहेका छौँ, भोगिरहेका छौँ। र यसरी यो परिप्रेक्ष्यमा, यही सन्दर्भमा एउटा शिक्षकको पीडा, शिक्षकका समस्याहरू, शिक्षकका मर्महरूलाई समेटिएको कृति कसले निकाल्ला, कसले लेख्ला शिक्षक बाहेक? त्यस हिसाबले सम्पूर्ण शिक्षकहरूको, गुरुहरूको एउटा वर्तमान परिप्रेक्ष्यमा, नेपालको सन्दर्भमा वर्तमान परिप्रेक्ष्यमा देखा परेको जुन एउटा समस्या हो, त्यसैमा केन्द्रित भएर उहाँले यो उपन्यास सिर्जना गर्नुभएको छ। र उपन्यास भन्ने शब्द जो संस्कृत शब्दबाट आएको तत्सम शब्दको रूपमा यसलाई हेरिन्छ। यहाँ नेपाली भाषा प्राध्यापन गर्नुहुने, अध्यापन गर्नुहुने आदरणीय गुरुहरू हुनुहुन्छ। उहाँको समक्ष मैले यी कुराहरू राख्दै गर्दा इन्द्रको अगाडि स्वर्गको बखान हुन्छ कि भन्ने मलाई डर पनि लागिरहेको छ। मेरो आफ्नो विषय नेपाली होइन, भाषा होइन, नेपाली होइन, तैपनि साहित्य लेखनमा रुचि भएको र थोर बहुत केही छोटा रचनाहरू सिर्जना गर्ने भएको नाताले र एउटा पाठकको रूपमा मैले यो कृति सरसर्ती पढ्दाखेरि मलाई लागेका कुराहरू यहाँ प्रस्तुत गर्न लागिरहेको छु। र कति म यो पुस्तकमाथि न्याय गर्न सक्छु सक्दिनँ भन्ने कुरा मलाई शङ्का लागिरहेको छ। मैले मेरो अन्तर्मनले र मेरो यो कृतिको अध्ययन पछाडि मैले जति कुराहरू यस कृतिको विषयमा मैले देख्न सकेँ र मलाई लाग्न सक्यो, त्यति कुराहरू म यहाँ प्रस्तुत गर्न लागिरहेको छु। र उपन्यासका लागि केही आवश्यक तत्त्वहरूको आवश्यक हुन्छ, अथवा भाषाविदहरूले, नेपाली भाषाका विद्वानहरूले नेपाली उपन्यासका सन्दर्भमा केही आवश्यक तत्त्वहरूको कुरा राख्नु भएको छ। घटना र कथावस्तु उपन्यासको एउटा प्रथम आवश्यक तत्त्व, त्यस्तै कथानक, पात्र, चरित्र, परिवेश, उद्देश्य, दृष्टिबिन्दु, कथोपकथन संवाद, कथोपकथन अथवा संवाद र उपन्यासमा प्रयोग हुने भाषा शैली, यी कसीहरूमा राखेर उपन्यासलाई हेर्ने गरिन्छ। यी कसीहरूमा राखेर उपन्यासलाई हेर्ने गरिन्छ। यो हिसाबले हेर्दा गुरु उपन्यासमा हुनुपर्ने गुणहरू, विशेषताहरू र तत्त्वहरू समावेश भएका छन्। यो आफैमा एउटा उत्कृष्ट सिर्जना हो र उत्कृष्ट एउटा कृति हो भन्ने ठहर लाग्छ यो कृतिको अध्ययन पश्चात। यो उपन्यासमा समावेश भएका घटनाहरू यो बढीभन्दा बढी हाम्रो भोजपुर जिल्लासँगै सम्बन्धित भोजपुर जिल्लाकै विभिन्न ठाउँहरूमा भएका घटनाहरूलाई यहाँ आधार बनाइएको छ, विषय बनाइएको छ। यस पछाडि यो जिल्ला बाहेक अन्य जिल्लाहरूमा भएका घटनाहरूलाई पनि यो उपन्यासमा समावेश गरिएको छ। त्यस्तै गरेर पात्रहरू यही परिवेशभित्र भोजपुर जिल्ला, त्यसै गरेर भोजपुरबाट सुनसरी जिल्ला हुँदै लमजुङ जिल्ला हुँदै यो उपन्यासका घटनाहरूलाई समावेश गरिएको छ र पात्रहरू पनि यिनै क्षेत्रहरूका पात्रहरूलाई यहाँ उभ्याइएको छ। पात्र अथवा चरित्र कुनै पनि जस्तो उपन्यासको लागि महत्त्वपूर्ण तत्त्व हो, यसमा कुनै दुई मत हुन सक्दैन। घटना कथावस्तु त उपन्यासको लागि एउटा शरीर नै हो भन्ने गरिन्छ। घटना बिना, घटनाको व्याख्या बिना, वर्णन बिना कुनै पनि आख्यानलाई एउटा रूप दिन सकिँदैन। र यो उपन्यासमा यही जिल्लाभित्रका यहीँको परिवेश र यहीँको वातावरणमा बाँचेका, यहीँको वातावरणमा रमेका पात्रहरूलाई समावेश गरिएको छ। र उपन्यासको सुरुवात कोट गाउँबाट हुने गर्छ। उपन्यासको सुरुवात कोट गाउँ, जो अहिले ट्याम्के मयौँ गाउँपालिका भित्र पर्दछ, एकजना वृद्ध गुरु अथवा गुरुआमा, दुईजना वृद्धहरू जो जनोदय मावि कोटमा विद्यार्थीहरूको हितको लागि, विद्यार्थीहरूको भलाइको लागि केही कोष राख्नको लागि आउनुभएको हुन्छ र उहाँहरूलाई जनोदय मावि कोटमा एउटा रातारात रातको बीचमै उहाँहरूको समय व्यस्तताको कारण एउटा कार्यक्रम आयोजना गरेर त्यो अक्षय कोष राख्ने काम हुन्छ र वृद्धले 60 लाखको कोष, त्यस्तै गरेर वृद्धले र वृद्धाले 10 लाखको कोष त्यहाँ राखेको घोषणा गर्नुहुन्छ र आफ्ना वक्तव्य त्यहाँ प्रस्तुत गर्नुहुन्छ, आफ्ना विचारहरू त्यहाँ राख्नुहुन्छ र उहाँहरूको विचार दार्शनिक भावले भरिएको हुन्छ। शिक्षा क्षेत्रको र समग्र जीवन दर्शनका कुराहरूलाई उहाँले त्यहाँ प्रस्तुत गर्नुहुन्छ र त्यो कोष त्यहाँ खडा गर्ने कार्यक्रम समाप्त भइसकेपछि जो वृद्ध हुनुहुन्छ उहाँ उमेरको हिसाबले निकै वृद्ध हुनुहुन्छ र उहाँले बताउनुहुन्छ आफूलाई सिक्किम विश्वविद्यालयको भूतपूर्व प्राध्यापकको रूपमा र उहाँ त्यसरी किन यही विद्यालयमा जनोदय माविमै त्यो कोष खडा गर्नको लागि आउनुहुन्छ त त्यो एउटा कौतूहलको विषय बन्छ। र त्यस पछाडि उपन्यासले सर्जकको जन्मभूमितिर मोड लिन्छ। त्यस पछाडि फालीकोट, झ्याउपोखरी, जहाँ उहाँ जन्मिनु भएको हो, जुन ठाउँ उहाँको जन्मस्थल हो र उहाँबाट कथा सुरु हुन्छ। र यो कथाको प्रमुख पात्रको रूपमा सहदेव रहनुभएको हुन्छ, सहदेव रहेको हुन्छ र सहदेव नै उपन्यासको लगभग सुरुवातदेखि अन्त्यसम्ममा उहाँ अथवा सहदेव पात्र नै प्रमुख पात्रको रूपमा रहनुहुन्छ। र घरमा उहाँ आफ्ना दुई तीनजना दिदीहरू अनि बुवा आमासँग परिवारमा रहनुहुन्छ र बुवा सँगसँगै आमाको पनि मृत्यु हुन्छ। आमाको मृत्यु त्यहाँ बडो दुःखद तरिकाले हुन्छ। आमा गर्भवती हुनुहुन्छ, उहाँलाई बच्चा जन्माउने फेरि चाहना हुँदैन। त्योभन्दा अगाडि नै उहाँले 3-4 जना बच्चाहरू जन्माइसकेको हुनुहुन्छ र गाउँमा कसैले भन्छ उहाँलाई, कसैबाट थाहा पाउनुहुन्छ, सिउँडीको चोप सेवन गरेपछि गर्भ नष्ट हुन्छ। उहाँ अर्को थप बच्चा जन्माउन चाहनुहुन्न थियो। त्यसरी उहाँले सिउँडीको चोप सेवन गर्नुहुन्छ र सिउँडीको चोप सेवन गरेपछि उहाँ सिकिस्त बिरामी पर्नुहुन्छ र त्यस पछाडि उहाँको निधन हुन्छ। र मुख्य पात्र सहदेव जो उहाँको छोरा हुनुहुन्छ, उहाँले यस पछाडि शिक्षक बन्ने अठोट गर्नुहुन्छ। यदि म शिक्षक बनेको भए अथवा हामीमा अलिकति चेतना आएको भए र गर्भपतन गर्ने अरू उपायहरू पनि, सुरक्षित उपायहरू पनि छन् भन्ने कुरा थाहा भएको भए यसरी आमाको अनाहकमा अकालमा ज्यान जाने थिएन भन्ने उहाँले महसुस गर्नुहुन्छ। यो महसुस गराइ पछाडि उहाँलाई शिक्षक बनेर चेतना फैलाउने, विभिन्न ज्ञान गुणका कुराहरू दिने यो एउटा सपना उहाँले देख्नुहुन्छ। र त्यहीँ रहँदा रहँदै अथवा त्यहाँको विद्यालयमा झ्याउपोखरी माध्यमिक विद्यालयमा पढ्दा पढ्दै सहदेव पात्र त्यहीँ अध्ययन गर्ने एकजना चम्पा नामकी छात्रासँग प्रेममा पर्नुहुन्छ, प्रेममा पर्छन्। र एसएलसी पास गरिसकेपछि बाहिर अध्ययन गर्न जानको लागि आर्थिक अवस्था सहदेव पात्रको कमजोर हुन्छ, तर चम्पा अध्ययन गर्नको निमित्त काठमाडौँ जान्छन् र घरको गार्जेनको रूपमा पात्र सहदेवको दिदीले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छिन्। त्यहाँ भाइलाई अध्ययन अध्यापन गराउनको निमित्त अत्यन्तै महत्त्वपूर्ण भूमिका, मेलापात गरेर, श्रम गरेर, विविध कठिनाइका साथ भाइलाई पढाउनको लागि उहाँले भूमिका खेल्नुहुन्छ र उहाँ खाँदबारीमा अध्ययन गर्नको लागि जानुहुन्छ। 11 कक्षा, 12 कक्षा, त्यहाँबाट त्यो अध्ययन उहाँले समाप्त गर्नुहुन्छ, सक्नुहुन्छ। त्यस पछाडि फर्किएर फेरि गाउँकै विद्यालयमा उहाँ अध्यापन गर्न आउनुहुन्छ। उहाँले यही क्रममा डिप्लोमा तहसम्मको अध्ययन पुरा गर्नुहुन्छ र बिचमै एउटा उहाँको एउटा कारणबाट उहाँले स्कुल केही समय छोड्नुहुन्छ, सहदेवले केही कारणले छोड्नुहुन्छ। त्यो चाहिँ एउटा विद्यालयमा गुरुले मनोवाद लेख्न लगाउनुहुन्छ र त्यो मनोवाद लेख्न लगाउँदा सहदेव पात्रले आफ्ना मनमा लागेका सबै कुराहरू त्यहाँ प्रस्तुत गर्छ र त्यो चम्पासँग बिहे गर्छु, टारी खेतमा ठुलो घर बनाउँछु, धेरै पैसा कमाउँछु भन्ने खालको कुरा त्यो मनोवादमा समावेश गरिएको हुन्छ। र त्यो मनोवाद कक्षामा पढिसकेपछि साथीहरूले उसलाई जिस्क्याउन थाल्छन्, कहिले चम्पालाई बिहे गर्ने, कहिले टारी खेतमा ठुलो घर बनाउने। यसरी त्यो जिस्क्याइबाट उहाँलाई लज्जाबोध पनि हुन्छ र त्यस पछाडि विद्यालय छोडेर धरानतिर जानुहुन्छ। धरानतिर गइसकेपछि धरानमा घुमफिर डुलफिर र त्यहाँ केही मजदुरी गर्दै गर्दा त्योभन्दा अगाडि नै त्यहाँ जाने क्रममा गाडी दुर्घटना हुन्छ र गाडी दुर्घटनामा उहाँ घाइते हुनुहुन्छ र घाइते भइसके पछाडि एक महिनाको अवधिमा चोट निको हुन्छ, उहाँ ठिक हुनुहुन्छ। त्यस पछाडि फर्किएर फेरि आफ्नो विद्यालयतिर आउनुहुन्छ र यस्तै क्रमबाट कथा, उपन्यासको कथा अगाडि बढ्दै गएको हुन्छ र पछि उहाँले अध्यापन गर्दै गरेको झ्याउपोखरीको विद्यालय छोडेर उहाँ फेरि धरानतिर झर्नुहुन्छ। त्यहाँ मजदुरी गर्ने अनि गिटी कुट्ने श्रम गर्ने, विभिन्न खालका श्रमजन्य कामहरू गर्ने र त्यही बीचमा एकजना लमजुङका व्यक्तिसँग उहाँको भेट हुन्छ। चिया पसलमा लमजुङका व्यक्तिसँग भेट हुन्छ। ती व्यक्ति खनिया, मनोज खनिया नामका हुनुहुन्छ र मनोज खनियाले हाम्रो गाउँको विद्यालयमा शिक्षकको दरबन्दी खाली छ र त्यहाँ तपाईँ जानुपर्छ अध्यापन गर्नको लागि भनेर उहाँलाई त्यहाँ लिएर जानुहुन्छ। र उहाँ लमजुङमा पुगिसकेपछि त्यहाँको दुराडाँडा भन्ने ठाउँमा उहाँ शिक्षण गर्न थाल्नुहुन्छ र उहाँ अध्यापन गर्दै गरेको विद्यालयमा त्यो समय भनेको माओवादी द्वन्द्वको समय, जनयुद्धको समय पनि रहेको हुन्छ। त्यसले गर्दाखेरि विद्यालयमा क्रान्तिकारीहरू जो हुनुहुन्थ्यो उहाँहरू चन्दा सङ्कलनको निमित्त विद्यालयमा विभिन्न प्रशिक्षणको निमित्त आइरहनुहुन्थ्यो र त्यही क्रममा त्यहाँका उहाँले अध्यापन गर्दै गरेका विद्यालयका प्रधानाध्यापक मुक्तिनाथ अधिकारीको माओवादीहरूद्वारा हत्या हुन्छ र त्यो घटनालाई सहदेव पात्रले प्रत्यक्ष आफ्नो आँखाले देखिसकेपछि एक किसिमको हीनता बोध पनि पैदा हुन्छ उहाँमा र पठन पाठन अवरुद्ध हुन्छ, विद्यालयको पठन पाठन अवरुद्ध हुन्छ। अनि केही समय पछाडि सेनाहरूले त्यहाँ छानबिन गर्दै गर्दा, सेनाहरूले शिक्षकहरूलाई खोजबिन गर्दै गर्दा सहदेवको डायरीमा एउटा पत्र भेटिन्छ र माओवादीहरूद्वारा चन्दा मागिएको, एक महिनाको चन्दा मागिएको चाहिँ एउटा चिठी त्यहाँ फेला पर्छ। त्यस पछाडि उहाँलाई सेनाहरूले गिरफ्तार गर्छन् र अज्ञात स्थलतिर आँखा बन्द गरेर पट्टी बाँधेर लैजान्छन् र त्यहाँ सहदेव पात्रले धेरै यातना खप्नुपर्ने स्थिति हुन्छ र अन्तिममा माथिबाट आएको आदेश भनेर सहदेव पात्रलाई छोडिन्छ, मुक्त गरिन्छ। त्यही क्रममा एकजना आफ्नै विद्यालयमा अध्ययन गरेका एकजना साथी मुकुन्द भन्ने साथी पनि त्यहाँ सेनाको सिपाहीको रूपमा त्यहाँ पुगेका हुन्छन् र त्यस पछाडि उहाँ विद्यालय फर्किनुहुन्छ र विद्यालय फर्किसके पछाडि पढ्ने पढाउने मनस्थिति रहँदैन र मानसिक रूपले उहाँको मानसिक सन्तुलन गुम्दै गएको हुन्छ र उपचारको निमित्त चितवन अस्पतालमा लगिन्छ र चितवन अस्पतालमा करिब करिब एक महिनाको उपचार पछाडि उहाँ ठिक हुनुहुन्छ र त्यस पछाडि फेरि पुनः उहाँ आफ्नो विद्यालय दुराडाँडा, लमजुङको दुराडाँडा फर्किनुहुन्छ। केही समय अध्यापन गरेर उहाँलाई त्यहाँ बस्ने मन हुँदैन। त्यस पछाडि चितवनमा अस्पतालमा म फलोअपको लागि जान्छु भन्ने एउटा बहाना गरेर त्यहाँ झर्नुहुन्छ र चितवनमै त्यहाँ क्यान्सर अस्पतालमा भोजपुर कोट गाउँका एकजना शिक्षक क्यान्सरको उपचारको लागि पुग्नु भएको हुन्छ र उहाँसँग सम्पर्क हुन्छ र उहाँले पनि आफ्नो विद्यालयमा एउटा दरबन्दी खाली छ, तपाईँ फर्केर त्यहाँ जानुपर्छ भन्ने आग्रह गर्नुहुन्छ र त्यो सँगसँगै उहाँ सँगसँगै यता गाईघाटको बाटो हुँदै, गाईघाटबाट रसुवा हुँदै हुँदै यता कोट गाउँ सिक्तेल कोट आइपुग्नुहुन्छ र फेरि त्यहाँ सहदेव पात्रले सिक्तेल कोटको विद्यालयमा अध्यापन गर्न थाल्नुहुन्छ। र यसरी कथा अगाडि बढिरहेको, यसरी कथा अगाडि बढेको यो उपन्यासमा भेट्न सकिन्छ। र समग्रमा भन्दा यो उपन्यासको शीर्षक नै गुरु राखिएको कारण र गुरुसँगै सम्बन्धित विषयवस्तुलाई उजागर गर्ने, देखाउने एउटा उद्देश्यका साथ सर्जकले, उपन्यासकारले यो कृति प्रस्तुत गर्नुभएको कारणले गुरुहरूसँग सम्बन्धित, शिक्षक र शिक्षणसँग सम्बन्धित कुराहरूलाई यहाँ बढीभन्दा बढी उहाँले प्राथमिकता दिनुभएको छ। र परिवेश र सन्दर्भलाई हेर्दाखेरि माओवादी द्वन्द्वको समय, राज्य पक्ष र द्वन्द्वरत पक्षबाट भएका विभिन्न घटनाहरू जसबाट शिक्षकहरू पनि प्रताडित भए, विद्यार्थीहरू प्रताडित भए, आम जनसमुदाय प्रताडित भयो, ती कुराहरूलाई पनि यहाँ प्रस्तुत गरिएको छ। र समग्रमा भन्दाखेरि यो उपन्यास कृति नेपाली साहित्यको भण्डारमा एउटा महत्त्वपूर्ण कृतिको रूपमा स्थापित भइसकेको छ। एउटा ओजिलो कृतिको रूपमा यो स्थापित भइसकेको छ र राष्ट्रिय पुरस्कारको लागि पनि मनोनयनमा परिसकेको छ। उहाँ प्रथमत कविता लेख्ने कवि पनि भएको कारणले उपन्यासमा प्रस्तुत भएको भाषा कवितामय लाग्छ। उहाँका अभिव्यक्तिहरू कवितात्मक छन् र विभिन्न पात्रहरूको माध्यमबाट उहाँले आफ्नो चाहिँ एउटा कवित्वलाई, आफ्नो कवि क्षमतालाई पनि प्रस्तुत गर्न सफल हुनुभएको छ। र एउटा अति महत्त्वपूर्ण कुरा त उहाँ आफू महिला सर्जक, नारी सर्जक भएर पनि एउटा पुरुष पात्रलाई, पुरुषको अनुभूति, पुरुषको मनोविज्ञानलाई जस्ताको तस्तै बुझेर, पुरुष मनोविज्ञानलाई छामेर, पुरुषको एउटा ढुकढुकीलाई छामेर त्यही आधारमा पुरुषको चरित्रलाई उहाँले प्रस्तुत गर्न सफल हुनुभएको छ। यो लेखकको, यो उपन्यासकारको एउटा खुबी नै हो भन्ने मलाई लाग्दछ। र समय छोटो छ र अलिक यसका समग्र कथावस्तुलाई लिएर जाँदाखेरि त यो निकै लामो बन्छ। उपन्यास निकै लामो छ, लगभग 380-85 पेज जति को लम्बाइमा चाहिँ यो उपन्यास फैलिएको छ। र अन्तमा गुरु उपन्यास सम्पूर्ण गुरुहरूको लागि, साहित्यका पाठकहरूको लागि एउटा गर्वको विषय र गौरवको विषय बनेको छ। र यसले हामी भोजपुरवासीहरू जो छौँ, हाम्रो प्रतिष्ठा, हाम्रो गौरवलाई यसले अझ माथि पुर्याइदिएको छ। हामी यस कृतिमाथि भोजपुरीहरू गौरव गर्छौँ र गौरव गर्न लायकको कृति उहाँले प्रस्तुत गर्नुभएको छ र यसको लागि म उहाँलाई शुभकामना र बधाई पनि दिन चाहन्छु। र उहाँ लामो समयदेखि लेखनमा लागिरहनु भएको, तर कृति निकाल्नलाई हतार गरी नहाल्ने एउटा सर्जकको रूपमा देखिनुहुन्छ। लेखन निकै अगाडिदेखि भए तापनि उहाँले कृतिको रूपमा दुईटा कृतिहरू प्रस्तुत गर्नुभएको छ हालसम्म। तर पनि उहाँको यो पहिलो आख्यानको रूपमा पहिलो कृति भए तापनि यो कृति पहिलो जस्तो लाग्दैन। यसमा प्रयोग भएको भाषा अत्यन्तै स्तरीय छ। पढ्दै जाँदाखेरि कतै पनि दिगदारीको महसुस हुँदैन। हरेक वाक्यहरूमा एक किसिमको चाहिँ पाठकलाई तान्न सक्ने क्षमता छ र मलाई त लाग्छ यो उपन्यास कविता नै हो, एउटा लामो कविता नै हो, कथामा गाँसिएको एउटा कविता नै हो भन्ने मलाई लाग्छ। कवितात्मक र कवितात्मक शैलीमा प्रस्तुत गर्नुभएको यो कृति वास्तवमा अत्यन्तै ओजपूर्ण छ, ओजिलो छ र आगामी दिनहरूमा उहाँबाट योभन्दा उत्कृष्ट कृतिहरू आउन सकुन्, त्यसको निमित्त पनि म धन्यवाद, त्यसको निमित्त पनि म उहाँलाई शुभकामना दिन चाहन्छु। र यो कृतिको बारेमा एउटा सामान्य र एउटा पाठकले सामान्य रूपमा बुझेका बुझ्ने कुराहरूलाई एउटा प्रस्तुत गर्नको निमित्त मलाई यहाँ जुन एउटा अवसर प्राप्त भयो, यसप्रति म आफू पनि गौरवान्वित रहन्छु भन्दै मेरो यो यस पुस्तक गुरु उपन्यासमाथिको एउटा आफ्नो दृष्टिकोण प्रस्तुत गर्ने यो कामलाई म यही अन्त्य गर्दछु। धन्यवाद।